चाहिँ हजुरहरूकै प्यारो विनिता राई। मेरो एसीवाला घर पनि अब अहिले त अब भत्काउनुपर्छ नि त, तर कति भयो क्या मैले चाहिँ घर नलिपेको। लिप्दै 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 ढोकाबाट हिलोलाई यहाँबाट सरक्क दुईपट्टिबाट यसरी। मेरो चाहिँ यहाँ भर्खरै पाक्दैछ यो। Hi everyone, good morning, सेवा अनि नमस्कार। Welcome, welcome back to my channel again. So म चाहिँ हजुरहरूकै प्यारो विनिता राई र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज पनि सदा चाहिँ हजुरहरू सामु आइसकेको छु। र यति भन्दा चाहिँ मलाई एउटा लेटर पढ्यो जस्तो लाग्छ कि साथीहरू। अनि आजको मेरो बिहानको सुरुवात चाहिँ यस्तो भएको छ र वेदर हेर्न सक्नुहुनेछ, यस्तो दामी वेदर छ साथीहरू। आजको चाहिँ हाम्रो गाउँको मकैहरू भन्नुहुन्छ भने मकैको बिरुवा चाहिँ अहिलेको साल यस्तो छ। अनि के कस्तो हुन्छ आजको मेरो दिन चाहिँ भन्नुहुन्छ भने, म गोबर टिप्न आएको छु हो। अनि तपाईँहरूलाई त थाहा भइहाल्यो होला गोबर चाहिँ मैले किन टिप्छु भनेर। आज चाहिँ मेरो धेरै कति भयो घर नलिपेको के, कामले गर्दा, अनि म तलबाट आएर नि म लिपेको छैन नि त। अनि त्यही भएर गोबर टिप्दैछु साथीहरू। अब घर सर लिप्नु पऱ्यो नि त, यसो अब स्याहार्नु पऱ्यो। अब मेरो एसीवाला घर पनि अब अहिले त अब भत्काएर एसी सेसी सबै छैन होइन, एकदम गर्मीको बेला गर्मी छ। अनि अब के गर्ने, अब लिप्नु त पऱ्यो नि त, स्याहार्नु त पऱ्यो नि त। मुनि त अब गोबर माटो नै लिप्नु पर्ने हुन्छ। अनि यो त ठिकै छ कि यो सानो गोरु त, यो पल्लोले चाहिँ लात्तीले पड्काइहाल्छ, त्योसँग चाहिँ धेरै जोगिनु पर्ने हुन्छ। र अब आज चाहिँ घर लिप्दैछु, सो हेर्दै गर्नु होला है त साथीहरू। ल साथीहरू, अब चाहिँ मेरो बिहानको सुरुवात चाहिँ यसरी भएको छ। अनि गाउँघरमा चाहिँ अब लिप्नुपर्छ नि त, तर कति भयो क्या मैले चाहिँ घर नलिपेको। अस्ति छोडेर जानुभन्दा एक दुई दिन अगाडि यहाँबाट तलतिर तपाईँहरूलाई थाहा छ नि कहिले गएँ भनेर, अलिक अगाडि चाहिँ लिपेको, त्यस पछाडिदेखि चाहिँ लिपेको छैन नि त। अनि सबै अब आफै गर्नुपर्ने हुन्छ। अनि त्यही भएर अब आज चाहिँ अब लिप्नु पऱ्यो भनेको। अनि गोबर माटोलाई चाहिँ एकदम मिक्स गर्नुपर्छ मजाले, अनि चाहिँ अडिन्छ, अनि चाहिँ भत्किँदैन है। माटो धेर भयो भने पनि हुँदैन। त्यही हो, अब हेर्दै गर्नु होला। मारिदिन्छु एकै तालमा म। ल साथीहरू, अब चाहिँ घर लिप्न सुरु गरियो। यो हाम्रो घर भर्खरै उयो के अरे यो यताउति भत्काएको भएर के सबै डाँडा र काँडा भएको छ।
नभोक्नु न के।
एकदम गाह्रो भइरहेको छ लिप्नुलाई। यो पुरा यस्तो चुच्चो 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 निस्केपछि यो एउटै लेभलकै भएको छैन कि, अब कति टाइम लाग्छ अब एउटै लेभलको हुनुलाई अझै। हात दुख्छ। अस्ति त पोतानले लिपेको थिएँ, अब अहिले चाहिँ हातले लिपे जस्तो हुँदैन नि त, फेरि पोतानले लिपेको। अनि मलाई चित्त बुझ्दैन, अस्ति हतार भएको थियो, धेरै पनि थियो लिप्नुपर्ने, त्यही भएर मैले। अनि अब यो जुन हाम्रो यो छेउछेउ चाहिँ हामीले रातो माटोले लिप्नुपर्ने हुन्छ नि, त्यो चाहिँ अब हाम्रो गाउँमा चलनै हो क्या त, नलिप्दा पनि हुन्छ, तर लिप्दाखेरि चाहिँ अलिकति त्यसरी लिप्दा सफा राम्रो देखिन्छ। अब त्यो तपाईँहरूलाई म अहिले देखाउने छु। यस्तै छ साथीहरू, अब गाउँघरमा अब भएपछि हरेक कुराहरू जान्नुपर्ने हुन्छ आफूले, हरेक कुराहरू। अब यो भर्खरै सुरु मात्रै गरेको, अब तल्लोपट्टिबाट फेरि ल्याउनुपर्छ ढोकासम्म। लिप्दै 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 बाहिरबाट लिप्दै लिप्दै ढोकाबाट हुल्नुपर्छ कि हामीले। अनि कति अब नजान्ने मान्छेहरू चाहिँ भित्र कुनाबाट थालेर बाहिर निकाल्नुहुन्छ, तर त्यस्तो चाहिँ हाम्रो अलच्छिन भन्छ। हामी चाहिँ त्यस्तो मान्छे मर्दाखेरि चाहिँ भित्रबाट लिप्दै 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 आँगनमा निकाल्नुपर्छ नि त। अनि त्यही भएर हामीले चाहिँ लिप्दै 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 ढोकाबाट हिलोलाई भित्र लानुपर्ने हुन्छ साथीहरू। सो अब यस्तै छ आजको कामहरू चाहिँ मेरो यस्तै नै हुन्छ, हेर्दै गर्नु होला। अनि अस्ति आँप खाएको भिडियो त हेर्नुभयो होला नि, त्यो आँप खाए पछाडि मलाई यस्तो नमिठो भइरहेको छ कि के भयो त मलाई होइन, त्यो तपाईँहरूले गेस गरिसक्नुभयो होला। यस्तो 75 लागेर नि साथीहरू, 75 लागेर रातभरि पनि टोयलेट कुद, दिनभरि पनि, अब अहिले पनि कुद्ने बेला हुनु आँट्यो, गाह्रो छ मलाई। ल साथीहरू, अब चाहिँ मैले हिलोलाई यसरी दुईपट्टिबाट झम्का भेट गरेर यहाँभित्र होल्न लागेको छु। अनि त्यो भएर मेरो तल्लोपट्टिबाट पनि बल्ल लिपिसकेँ, माथिबाट पनि, अनि यहाँबाट सरक्क लिएर दुईपट्टिबाट यसरी होल्नुपर्छ अहिलेको लागि चाहिँ है साथीहरू। अनि मैले अघि नै भनिहालेँ, एकदमै यो अहिले यो अस्ति घर भत्काएर के माटोहरू, ढुङ्गो माटोहरू राम्रो बसिसकेको छैन नि त, अनि त्यही भएर एकदमै गाह्रो भइरहेको छ। अब चाहिँ यसलाई भित्र लिपिसक्छु अनि एकैचोटि पोत्छु। कतिजना आफ्नो आफ्नो लिपाइ हुन्छ है, कति चाहिँ पोतानले लिप्नु हुँदो रहेछ। अनि मैले लिपेको देखेर अनि यस्तो यस्तो तरिकाले नि लिप्छ र भनेर सोध्नुहुन्छ। अब पोतानले लिप्दाखेरि पनि त्यो हुन्छ, तर मलाई पोतानले लिपेको चाहिँ मलाई अलिक यो के भन्छ चित्त बुझ्दैन कि, त्यसले लिपेको चाहिँ अलिक पातलो पातलो हुन्छ, अनि यसरी लिप्यो भने चाहिँ अलिक बाक्लो हुन्छ। अनि त्यही भएर साथीहरू अब त्यही हो। अब सरक्क अब छेउ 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 यो खागोको फेद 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 यिनीहरू सबै पोत्नुपर्छ नि त रातो माटोले। अनि रातो माटो चाहिँ हाम्रो जङ्गलमा पाउँछ साथीहरू। साथीहरू बल्ल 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 मैले चाहिँ घरहरू चाहिँ लिपिसकिसकेँ, देख्न सक्नुहुनेछ। अनि अब चाहिँ यसको छेउछेउमा पोत्न बाँकी नै छ। यो चाहिँ हाम्रो पुरा बढाएको हो नि त यो अहिले, त्यो तपाईँहरूले देख्नुभएकै छ। अनि राम्रोसँगले माटोहरू पनि बसिसकेको छैन। अहिले चाहिँ मैले लिपिसकेँ घरहरू चाहिँ सर्टुक्कसँगले सबै, अब पोत्नलाई बाँकी छ कि। अनि पोत्नलाई चाहिँ हाम्रो फाल्टै रातो माटो चाहिन्छ, यो चाहिँ रातो माटो हो। अनि त्यसपछि यो चाहिँ मेरो साथी, अब पोत्न सुरु गर्छु। अनि त्यसपछि यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ सबै यो बर्खा लागेपछि कि हेर्नु न यस्तो सबै पलाउँछ क्या, यो सब टिप्नुपर्छ। अनि हाम्रो चाहिँ म चाहिँ एकदमै नभ्याएर घरहरू सबै यहाँ हेर्नु न, यतातिर नि मैले अहिले चाहिँ फुलहरू यतातिर राखेको छु। यतातिर राखिसकेर अनि त्यहाँ राख्ने ठाउँ नभएर चाहिँ यहाँ पनि राखेको छु। अनि यो चाहिँ मैले आफ्नै हातले लगाएको यिनीहरू चाहिँ। अनि यो प्लान्टहरू भयो, यिनीहरू मेरो रोप्ने ठाउँ नभएर। फुलहरू चाहिँ जति पनि मनपर्छ, तर अब रोप्ने ठाउँ छैन। अनि माथि अब योभन्दा माथि अरू चाहिँ नराख्ने भनेर अनि तल्लोपट्टि चाहिँ नराख्ने कि काठहरू मक्किन्छ। अनि यहाँ चाहिँ अगाडि चाहिँ अलिक नमक्किने खालको काठ लगाइदिनु भएको छ नि त दादाले। अनि त्यही अनि यो माथि यस्तो गज्र्याङ छ, यो सब सफा गर्नुपर्ने हुन्छ अब मैले। र यो चाहिँ मेरो थुत्रे ठाउँमा हो, यो चाहिँ अघि नै भिजाइराखेको साथीहरू। यस्तो हुन्छ क्या यो चाहिँ रातो माटो चाहिँ यस्तो हुन्छ है, भिजाइराख्यो भने पनि राम्रो। बर्खा छ कि साथीहरू, अनि बर्खा भन्दा नि अब अहिले चैत वैशाख हो। अब बर्खा भन्दा नि अहिले चाहिँ खै किन पानीहरू एकदमै हाम्रोतिर परिरहेको छ। अनि त्यसै कारणले गर्दा अब गाउँघरमा जति घरहरू सरसफाइ राखे पनि पानी परेर एकपट्टिबाट बसे त हान्यो भने माटोको घर त हो, फेरि टाल्नुपर्ने पोत्नुपर्ने हुन्छ क्या। ए हामी छोरी मान्छेको काम चाहिँ घर टाल्ने जात अरे के, अर्काको घर टाल्ने जात अरे। अब हामी छोरी मान्छेको घर पनि हुँदैन, थर पनि हुँदैन, त्यही हो। गाह्रो छ नि हो साथीहरू, गाह्रो छ।
साथीहरू, बल्ल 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 घरको चाहिँ काम सक्यो। अब सरसफाइ चाहिँ बाँकी नै छ होइन। अनि यति चाहिँ टक्कसँगले लिपपोत गरेँ, मेरो घरहरू हेर्न सक्नुहुनेछ। अनि माथिभन्दा नि मुनि चाहिँ धेरै फोकस गर्नुपर्ने हुन्छ। अनि मैले जुन भनेको चाहिँ यसरी हामी चाहिँ यसरी पोत्छौँ, यो छेउछेउमा चाहिँ यसरी यसरी पोत्छौँ। अनि यता तल्लोपट्टि यहाँ चाहिँ हामीले जाँतो भर्खरै राखेको छौँ नि त, यो चाहिँ कोदो जाँतो हो। अनि सबै पोतेर यो गरेको अनि 12 बजिसक्यो, 12। अनि अहिले चाहिँ म घरमा एक्लै छु नि त, अनि सबै आफूले गर्नुपर्छ सबै खानेकुराहरू पनि। भर्खर पकाउँदैछु, मेरो चाहिँ यहाँ भर्खरै पाक्दैछ। अनि यो चुल्हा चाहिँ हामीले बनाएको हो, मैले पनि फर्स्ट टाइम हो यो, पहिले कहिले पनि मैले बनाएको थिएन नि त। अनि जेठी भाउजू आउनु भएको थियो, अनि भाउजूलाई नि खासै थाहा छैन भनेर भन्नु पनि दुईजना मिलेर बनाएको। यो चुल्हा बनाउँदा हामीले यति गाली खाएको थियौँ कि साथीहरू, यति गाली खाएको थियौँ होइन। अनि तर पनि ठिक छ। मेरो कुकर अलिक बाङ्गो भयो क्या र। ल, कस्तो छ मेरो चुल्हा कमेन्ट गरिदिनु होला है साथीहरू। मेरो चाहिँ निङ्गुरो, म एक्लै छु नि त आज, मम्मीहरू चाहिँ माङ खानु जानुभएको छ माथि, दाजु मावला जानुभएको छ माङ खानु। मेरो चाहिँ मावला नजिकै हो, तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि म चाहिँ एक्लै छु, अनि आफ्नो लागि बनाउनु पऱ्यो नि त। अनि थोरै टमाटर, निङ्गुरो, अनि त्यहाँनिर चाहिँ माम पकाउँदैछु। अनि आजको अब घरभित्रको काम चाहिँ अब सक्यो। अनि यहाँ हेर्नु न, यस्तो अब बर्खा लागेपछि पुरा यस्तो पलाउँछ नि त। अनि यो चाहिँ नयाँ, यो चाहिँ हाम्रो भर्खर नयाँ लगाएको, अनि पुरा पलाएको छ। यिनीहरू सबै सफा गर्नुपर्ने हुन्छ। अनि माथिल्लोपट्टि त अघि नै हेरिहाल्नुभयो, सो हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, आज चाहिँ दोस्रो दिन। मैले चाहिँ हिजो भ्लग गरेको थिएँ नि त, अनि त्यसलाई चाहिँ मैले एन्ड गर्न पाएको थिइनँ। किन भन्नुहुन्छ भने हाम्रो गाउँमा चाहिँ अहिले घाम लागिरहेको छैन। वैशाखको महिनामा पनि असार साउन जस्तो जनाइरहेको छ। यो किन यस्तो भइरहेको छ भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन। तर आज चाहिँ नि अलिकति घाम लागेको भएको कारणले गर्दाखेरि मैले चाहिँ आफ्नै घरमा फोन चार्ज गरेर अनि अलिकति भ्लगलाई एन्ड गरिहाल्छु। अनि त्यसपछि चाहिँ सकेसम्म चाहिँ भ्लगलाई चाहिँ छिटो अपलोड गर्नेछु भन्ने सोचेर चाहिँ आज चाहिँ भ्लग एन्ड गर्दैछु। सो तपाईँहरूलाई मेरो घर लिपेको भ्लग कस्तो लाग्यो? एकदम गाउँले भ्लग गर्छु नि त म त, अर्ग्यानिक अर्ग्यानिक जे हो त्यही हो, मसँग जे छ त्यही देखाउँछु होइन। मसँग त्यस्तो नभएर पनि मसँग यो छ त्यो छ भनेर चाहिँ त्यो तरिकाले भन्दा पनि म आफू जस्तो छु, म आफूसँग आफ्नो ब्याकग्राउन्ड जे छ त्यही देखाउँछु। सो सबैजनाले मन पराइदिनुहुन्छ यस्तो यस्तो भिडियोहरू, अनि खुसी लाग्छ। आशा छ अझै पनि धेरै, योभन्दा धेरै माया गर्नुहुन्छ भनेर। सो त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद मेरो अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। अनि आजलाई चाहिँ हजुरहरूबाट छुट्टिन चाहन्छु। Bye bye family, lots of माया।